आज टुक्रेको बेलबारीमा ट्याक्क अहिले चाहिँ हामी आएको छौँ राजभाइ अनि युवराज वाइटी। ल है, मेला चाहिँ कडा लागेको छ आज बेलबारीमा, धमाका मचाइराखेको छ। देख्नुहुन्छ यता व्यापारीहरू धेरै, यस्तो मान्छे मान्छे छ यार। के रहेछ यार? हजुर फर्किनु भएको? मेरो माइला मामा हुनुहुन्छ यता चाहिँ। ठिक छ नि मामा होइन? ठिक छ। मामा भन्छ आज फेरि के खाउँ आज? के खाउँ आज? तारी हान्नु पर्ला आज त फेरि मेलामा हल्का त हान्नै पर्यो नि त। ल मान्छे चाहिँ चन्नाइ छ है, अब यतिको मान्छे चाहिँ मेलामा हुनै पर्यो नि त। ओ मेरो भाइहरू ठिक छ नि होइन? यस्तो यहाँबाट चाहिँ बाटो लागिसकेको छ है। ल सब बाटो लागिसक्यो। हामी चाहिँ भर्खर प्रस्थान गर्दैछौँ, तर सब लागिसकेछ क्या मेलाबाट चाहिँ। अनि हामी चाहिँ भर्खर छिर्दैछौँ है त ट्याक्क मेला। अनि यहाँ पिङ सिङ टक्क छ। अनि एक राउन्ड त घुम्नै पर्यो। आमामा यस्तो यहाँ चाहिँ पुरा यो पनि आएको छ, पिङ पनि भयो अनि त्यहाँ पनि भयो, खतरा छ ल। हाम्रो दाइ चाहिँ फेरि जहाँ पनि भेट हुन्छ है फेरि मेलामा चाहिँ। अनि ट्याक्क अहिले हामी अगाडि बढ्दैछौँ। दाँत दुखेको जस्तो छ हाम्रो बाबा फेरि के हो, म के एक्लै एक्लै आइदिनँ, एक्लै आइदिनँ। ल ल लास्टै भिड भयो यार आम्मामा। ल ल ल ल यतिको भिड चाहिँ हुनु पर्यो नि त। मेलामा यतिको भिड भएन भने त कामै हुँदैन नि त। आज शीतल शीतल छ र आनन्द छ। हिलो हिलो पो रहेछ यार, बिहानभरि पानी पऱ्यो नि त। भन्न यहाँ हिलो चाहिँ रहेन रहेछ, दामी छ ल। हेलो विक्रम दाई, केटाहरू सब चिनेकै मात्रै भेट्छ त यार बेलबारीमा। जहाँ मेला गयो भने चिनेकै मात्रै भेट्छ यार। लिम्बुनी सोल्टिनीहरू चाहिँ यता खाँदै रहेछ यो मासतिर। सोल्टिनीहरूको छेउमा छिर्न जाउँ त राज भाइ, सोल्टिनीहरूको छेउमा छिर्न जाउँ त जा भने। यहाँ चाहिँ यो किराँत राई यो आँखाको ट्याक्क यो चाहिँ दामी छ ल। कसले हरान बजाउँदैछ पछाडि हो। अनि यहाँ मासतिर चाहिँ मेन पूजा चाहिँ यहाँ मासतिर छ किराँत राई आँखाको। अनि यता हो, यतै जाउँ होला है, यतै रमाइलो होला।
यतै नै हो, चण्डी मेन यतै त।
यहीँ चढेर जाउँ होला हौ, यसै चढेर जाउँ। ए यहाँबाट नजाने भयो, चढेर जाउँ भनेको यार। ल यतिको चाहिँ ल अब चाहिँ शीतल शीतल हुँदैछ। अनि ट्याक्क यहाँतिर चाहिँ सब फर्किने क्रम जारी छ। रानी सोल्टिनीहरू सब फर्किसक्नु भएको छ यार। आम्मामा केटाहरूले नि पेल्दै हिँड्न थाल्यो यार।
यो फुटाइदिउँ के हो? ल टन्ना रहेछ यार, आम्मामा ए के हो आम्मामा यार। ल सब नाच्नै मात्रै छ, नाच्नु जाउँ होइन हामी नि। ल अब चाहिँ रिटर्न हुँदैछ, चण्डी नाचेर पनि समापन भइसकेछ। ट्याक्क यताको टोली चाहिँ अनि यताको टोली चाहिँ नाच्दैछ है फेरि, एकदम बबल नाच्दैछ बहिनीहरू। यतिको चाहिँ हुनु पऱ्यो नि त, खतरा छ ल। हाम्रो ओ एमजे किन बोकेको यो झोला चाहिँ?
मासु बोक्नुलाई,
फेरि अझ सुन्नु, यो मान्छे चाहिँ घल्यो, अर्कोचोटि चाहिँ पूजामा अब गरिँदैन फेरि।
सुँगुरको मासु बोक्नुलाई।
पुरा यत्रो झोला बोकेर आइरहेछ यार, मान्छे अट्छ होला झोलामा यार, के छ झोलामा? परविन त फेरि के हो परविन दाइ, तपाईँ चाहिँ एक्लै एक्लै आइदिने? परविन दा हेलो मेरो दाजु। ट्याक्क अब चाहिँ हामी यहाँ अगाडि जाँदैछौँ अनि यहाँ चाहिँ पुरा नाच्दैछ, यतिको चाहिँ नाच्नु पऱ्यो है।
र हाम्रो यो
नाच्दैछ, डिस्टर्ब गर्नु हुँदैन। ट्याक्क अब चाहिँ हामी ट्याक्क यो अगाडि हेर्दैछौँ अनि यहाँ चाहिँ एकदम बबाल हुँदैछ।
रहेको छ मोछामा सिल्ली, जहाँ हामीले हाम्रो पितृहरूलाई सम्झिँदै मोछामा अथवा माछाकोमा यो सिली हामीले हजुरहरूको सामुन्ने प्रदर्शनी गरिरहेको छौँ।
यहाँ चाहिँ खतरा हुँदैछ ल,
र यो सिलीको नाम रहेको छ मोछामा।
कडा नाच।
र हाम्रो पाँचवटा सिली मध्ये यो मोछामा सिली हाम्रो अन्तिम सिली रहेको।
धरान यहाँको चाहिँ ट्याक्क धरानको हुँदै रहेछ।
खेतीपातीहरू लगाउने गर्छौँ भनेदेखि उधौलीमा चाहिँ जुन खेतीपाती बालीहरू लगाएको उठाउने गर्ने भन्ने उहिलेका हाम्रा बाजे पुर्खाहरूले चाहिँ उधौली र उभौलीको अर्थ चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। जुन यस बेलबारी किराँतहरू प्रदर्शन गरिराख्नु भएको छ। अहिले उहाँहरूले चाहिँ वाप्पा वा कुखुरा सिली गर्दै हुनुहुन्छ। हाम्रो भाइ बहिनीहरूले कुखुराले चाहिँ तर के अरे जमिनमा अथवा
ट्याक्क अहिले चाहिँ हामी साकेला सिली चाहिँ हेरेर फर्किने क्रम छ। अनि बबाल देखायो लेटाङले चाहिँ, लेटाङको दुई तिन स्टेप हेऱ्यो, लेटाङको मात्रै हेऱ्यो नि त, अरू हेरेन, त्यही भएर लेटाङको बबाल लाग्यो। अनि अहिले चाहिँ हामी अब ब्याक हुँदैछौँ यहाँ नाचतिर। ट्याक्क यो ट्याक्क यो चाहिँ पूजा, ल पस्नु ल, यो चाहिँ ट्याक्क पूजा मेन तल ट्याक्क। अनि यहाँ चाहिँ पूजा मेन थान चाहिँ यही हो, साकेला थान। कसरी हो केजीको? 900 रुपियाँ बढेछ है अहिले त, लास्टै महँगो भएछ हौ जेरी पनि, जेरी खानै नसक्ने भयो, जेरी यति महँगो भएछ नि त आमा। 300 रुपियाँ केजी अरे हौ जेरी, जेरी 300 रुपियाँ केजी। अब चाहिँ बेलुका बेलुका लास्ट सकिन आँटिसक्यो, अब हामी चाहिँ निस्किँदैछौँ ट्याक्क यहाँबाट। सब बाटो प्याक छ है, ट्राफिक नै बोलाउनु पर्ने अवस्था आइगयो।
हामीलाई कसो हुँदा।
ल के छ मेरो भाइ। अहिले चाहिँ हामी ट्याक्क अब निस्किसकेको, अब हामी निस्किँदैछौँ यहाँबाट चाहिँ, अनि केटाहरू पछाडि आउँदैछौँ। अब हामी चाहिँ अलिक अर्कै ठाउँतिर जाँदैछौँ है त। अहिले हामी ट्याक्क निस्किसकेको। ल thank you, आजलाई यति नै। अब आउँदो नेक्स्ट साकेलामा फेरि भेटौँला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई चाहिँ बाई।